पहाडका गोर्खे छोरो इन्डियन नेभीमा कमिसन अफिसर बनिएका छन्।
The parade will now march past the dais and salute the reviewing officer.
Kalimpong जिल्लाको सामाबियोङ चिया बगानका Akashdeep मुखिया भारतीय जलसेनामा कमिसन अफिसरका रूपमा sub lieutenant पदमा pass out भएका छन्।
During the march past, you are requested to rise as the President's color passes in front of you.
उनले आफ्नो पहिलो प्रयासमा नै Indian navy सर्भिसको Commission परीक्षा पास गरेर तालिम समाप्त भएर आज कमिसन अफिसरका रूपमा पासिङ आउट भएका छन्।
All personnel in uniform are requested to salute.
कठोर तालिम समाप्तिपछि आज उनीहरूको passing out parade Indian Naval Academy Ezhimala केरलामा सम्पन्न भएको थियो। यस अवसरमा छोरो आकाशदीप मुखियाको पासिङ आउट परेडमा सहभागी बन्न पिता कमलदास मुखिया, आमा रोशनी मुखिया अनि दाजु अजय मुखिया साक्षी बन्न पुगेका थिए। पिता कमलदास मुखिया अनि आमा रोशनी मुखियाको कोखमा 20 अक्टोबर 1996मा जन्मेका आकाशदीप मुखियाले आज भारतीय जलसेनाको सब लेफ्टिनेन्ट पदमा पास आउट भएपछि असीम खुसी व्यक्त गरेका छन्।
देवियों एवं सज्जनों, हमारा आप सभी से अनुरोध है कि जब निशान गार्ड मार्च करता हुआ आपके सामने से गुजरे, राष्ट्रपति निशान के सम्मान में कृपया आप अपने स्थान पर खड़े हो जाएं एवं सभी वर्दी धारक कार्मिक सैल्यूट करें।
सन्त जेभियर्स पेदुङबाट प्राथमिक शिक्षा आरम्भ गरेका आकाशदीप मुखियाले पाँचौंदेखि आठौं कक्षासम्म आर्मी स्कुल कालेबुङमा अध्ययन गरेका हुन् भने दशौं कक्षाको अध्ययन केन्द्रीय विद्यालय पन्जाबबाट पास गरेका हुन्। त्यसपछि उनले 12औं कक्षा कालेबुङ केन्द्रीय विद्यालयबाट पास गरेपछि Birbhum Institute of Technology and Engineering कलेजबाट बीटेक मेकानिकल पास गरेपछि इन्डियन नेभी एकाडेमीको कमिसन परीक्षा पास गरेका हुन्। आज पासिङ आउट भएपछि आकाशदीप मुखियाले गफसफसँगको विशेष कुराकानीमा खुसी व्यक्त गर्दै युवाहरूलाई पनि यस्ता कमिसन परीक्षाहरू बसेर अफिसर बन्न सक्ने बताएका छन्।
Leading the parade this morning is the proud parade commander, Midshipman Kunal Yadav.
यसका साथै उनका पिता कमलदास मुखियाले पनि आफ्नो छोराको सफलतामा खुसी व्यक्त गरेका छन्।
Following him is the Nishan Guard, which is commanded by Academy Cadet Captain S. Aditya and Academy Cadet Adjutant Mohit Yadav.
Parade का नेतृत्व कर रहे हैं परेड कमांडर मिडशिपमैन कुणाल यादव, जिनके पीछे हैं निशान गार्ड, जिसको कमान कर रहे हैं academy cadet captain S Aditya.
हजुर,
आज तपाईँ भारतीय नौसेना इन्डियन नेभीमा कमिसन हुनुभएछ है एज अ सब लेफ्टिनेन्ट।
धन्यवाद।
र भाइको बारेमा संक्षिप्तमा तपाईँलाई सानो इन्ट्रोडक्सन दिनुहोस् न हामीलाई।
म सब लेफ्टिनेन्ट आकाशदीप मुखिया। आज म पास आउट भएँ इन्डियन नेभल एकाडेमीबाट, एजिमाला, केरला। अनि मेरो घर चाहिँ हो लाभा, सामाबिङ टी स्टेट, डिस्ट्रिक्ट कालिम्पोङ।
भाइको घर चाहिँ?
अनि मेरो फादर हुनुहुन्छ रिटायर्ड आर्मी रिटायर्ड सुबेदार कमल दास मुखिया। अनि मेरो मदर चाहिँ श्रीमती रोशनी मुखिया।
ठिकै छ। अन्त भाइको अलिकति एडुकेसन ब्याकग्राउन्डको बारेमा हामीलाई भनिदिनुहोस् न।
बेसिक चाहिँ मेरो क्लास 1, 2, 3हरू चाहिँ मेरो पेदुङ सेन्ट जेभियर्स स्कुलबाट स्टार्टिङ भएको थियो। अनि क्लास 10, 9 र 10 चाहिँ मैले भटिन्डा पन्जाबबाट गरेँ र 11, 12 चाहिँ मैले केन्द्रीय विद्यालय कालिम्पोङबाट सकेको। अनि मेरो कलेज मैले बिटेक इन मेकानिकल इन्जिनियरिङ गरेको Birbhum Institute of Engineering and Technology, West बेङ्गलबाटै हो।
ठिकै छ। भाइले त है इन्जिनियरिङ गर्नुभएको रहेछ, मेकानिकल इन्जिनियरिङ भन्नुभयो है।
हजुर।
तपाईँ इन्जिनियरिङ गऱ्यो, तपाईँलाई के तपाईँले सानोदेखि तपाईँको ड्रिम थियो क्या युनिफर्म जबमा जाने, आर्मी जबमा जाने, तब के तपाईँको ड्रिम थियो सानोदेखि?
हजुर, मेरो अभियसली ड्रिमै थियो, किनकि मेरो फादर आर्मीमा हुनुहुन्थ्यो र मैले सानोदेखिकै अफिसर्स युनिफर्म र अफिसर आर्मीको लाइफस्टाइलमा म बसेको छु। र मलाई जहिले पनि अब अफिसरहरू देख्दाखेरि मलाई लाग्थ्यो कि अब म पनि एक दिन अफिसरै हुन्छु भनेर। त्यो चाहिँ मेरो सानोदेखिको ड्रिमै थियो।
ठिकै छ। र तपाईँले यो कुन चाहिँ इक्जामको थ्रु है यो मुकाम तपाईँले प्राप्त गर्नुभयो, अलिकति भनिदिनुहोस् हामी संक्षेपमा।
यो मेरो आइनेट इक्जाम हो, इन्डियन नेभल एन्ट्रेन्स टेस्ट। त्यसमा चाहिँ एउटा रिटन इक्जाम हुन्छ, त्यहाँदेखिको 5 डेज एसएसबी हुन्छ र मेडिकल हुन्छ। त्यो मेडिकल पछि चाहिँ मेरिट लिस्ट आउँछ र मेरिट लिस्टमा नाम आएपछि चाहिँ जोइनिङ हुन्छ एकाडेमीमा।
मैले सुनेको थिएँ एसएसबी त निकै गाह्रो पर्छ अरे, भाइले त छिराउनु भएछ है, फेरि बधाई दिन्छु।
हजुर, हुन त हो।
र तपाईँको एसएसबीको बारेमा अलिक त कस्तो लाग्यो, तपाईँले कसरी फेस गर्नुभयो एसएसबीलाई?
धन्यवाद। हजुर, एसएसबी अब सबैको लागि एउटा फियरै हुन्छ कि एसएसबी डिफिकल्ट हुन्छ, इन्टरभ्यू 5 डेजको कस्तो चाहिँ हुन्छ होला भन्ने कुरा हुन्छ। साइक, हाम्रो ग्रुप टास्क, लिडरसिप क्वालिटी, अब 15वटा लाइक ओएलक्युज हुन्छ होइन, अफिसर लाइक क्वालिटी सबै हेर्छ। तर अब मैले भनौँ भने चाहिँ अब यो अफिसर लाइक क्वालिटी चाहिँ मान्छेको भित्र नै हुँदो रहेछ। अब भन्छ नि, नेचर र सिग्नेचर कहिले चेन्ज हुँदैन, त्यही खालको अब मान्छेको भित्रै हुन्छ। र यो चाहिँ अब अफिसर क्वालिटी भन्दा अब लिडरसिप चाहिँ अब मेनै हुन्छ होइन। अन्त यो चाहिँ अब जसको भित्र छ त्यो आफै निस्किँदै जान्छ र त्यसलाई चाहिँ अब अब फेक गर्नु सक्दैन, अब नाटक गरेर त्यो एसएसबी क्लियर गर्नुको लागि 1-2 महिना या 1 साल पहिला पढेर सिकेर म अब अफिसर हुन्छु, अफिसर क्वालिटी अब त्यसलाई बिल्डअप गर्नु सक्दैन, अलिक साह्रो नै पर्छ। तर पनि अब त्यो चाहिँ अब म भनौँ भने चाहिँ अब जो मान्छेको भित्र त्यो क्वालिटी छ त्यसले चाहिँ आरामले इजिली नै क्लियर गर्छ।
ठिकै छ, भाइको भन्नुको तात्पर्य मान्छेको भित्र लिडरसिप क्वालिटी त हुनु पऱ्यो है, अफिसर लाइक क्वालिटी है।
हजुर हजुर।
र तपाईँले अब एउटा हाम्रो जति पहाडमा छ, कतिजना पहाडमा मात्रै नभनौँ न, यो समस्त भारतभरि नै सबैको एउटा सपना हुन्छ क्या, तपाईँको जुन युनिफर्म देख्दाखेरि मलाई पनि इच्छा लाग्यो लाउने है। र जति पनि हाम्रो युथहरू, जति पनि एसपाइरिङ युथहरू छ है, उहाँलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
अब यो आउनेवाला युथलाई त अब मेसेज भन्दा पनि अब मैले जति हेर्दैछु यिनीहरू अब आउने युथहरू सबै पुरै एडभान्स छ टेक्नोलोजीहरूसँग होइन, सबैसँग अब बेसी नै एडभान्स छ। र उनीहरूलाई चाहिँ अब म यही भन्नु चाहन्छु कि फोकस र हार्डवर्क यो दुइटाको कम्बिनेसन चाहिँ इक्वल्स टु अब सक्सेस हुन्छ। र फोकस चाहिँ किन भन्दा एउटा डाइरेक्सन कि अब तपाईँले कहाँ अब आफ्नो अब इन्टेन्सिटी आफ्नो पुट इन कहाँ गर्छ, तपाईँले कहाँ वर्क गर्छ, हार्डवर्क कहाँनिर लगाउँछ। र हार्डवर्क चाहिँ कि त्यो अब कति चाहिँ हार्डवर्क गरेर चाहिँ तपाईँ आफ्नो सक्सेसलाई चाहिँ अब पाउनु सक्छ, त्यही हो। अब मेरोपट्टिबाट चाहिँ म यही नै भन्न चाहन्छु कि focus plus hard work equals to success.
Thank you भाइ। भनेपछि तपाईँको भन्नुको मुताबिक एउटा मान्छेकोमा फोकस प्लस हार्डवर्क हुनु पऱ्यो, डिटर्मिनेसन है।
हजुर।
र आज तपाईँहरू जुन तपाईँ कहाँ हुनुहुन्छ नि, कहाँबाट पास आउट हुनुभयो तपाईँले? इन्डियन एजिमाला, इन्डियन नेभल एकाडेमी एजिमाला।
एजिमाला। हजुर।
तपाईँ कतिजना क्याडेट आज पास आउट भयो त्यहाँबाट?
हामी टोटल 231 क्याडेट्स थियो। त्यसबाट हजुर, त्यसबाट 28 क्याडेट्स वुमेन क्याडेट्स थियो।
सबै नेभीहरू? हजुर
अनि अरू कतिजना एनडिएको पनि हुनुहुन्छ, एनडिएको पनि थियो।
हजुर
हामी चाहिँ रेगुलर कोर्स हो, हामी चाहिँ 6 मन्थको कोर्स हुन्छ र एक्सटेन्डेड पनि हुन्छ, उनीहरू सिडिएसबाट आउँछ।
हजुर।
र कतिजना चाहिँ इन्डियन नेभल एकाडेमीकै क्याडेट्सहरू हुन्छ।
ठिकै छ, भाइलाई वन्स मोर है कङ्ग्रेचुलेसन है, अझै उच्च उच्च प्रगति गर्नु, धेरै धेरै बधाई छ है।
हुन्छ, धन्यवाद। हजुर।
र भाइसँग उहाँको बाबा पनि हुनुहुन्छ है, उहाँको पिताजी सुबेदार केडी, रिटायर्ड सुबेदार केडी मुखियालाई पनि हामी स्वागत जनाउँछौँ। र तपाईँ त पहिलादेखि नै सर्भिसमा हुनुहुँदैछ है, तपाईँ सुबेदार ऱ्याङ्कमा रिटायर हुनुभएछ। र तपाईँको छोरा डाइरेक्ट अफिसर लेभलमा जाँदाखेरि कमिसन पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
बहुतै खुसी छु और यो खुसी केवल ममा मात्रै सीमित नभएर एउटा यो इन्सपाइरेसन हाम्रो सम्पूर्ण पहाडवासी, हाम्रो गोर्खे जाति युथहरूलाई म सम्झिन्छु। आज मेरो छोरा इन्डियन नेभीमा कमिसन लियो। आउने युथहरूले उहाँसँग कुनै पनि कसै समयमा कन्ट्याक्ट गरेर त्यसको बारेमा जानकारी लिएर उहाँहरूले अगाडि बढेको म देख्न चाहन्छु।